नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। नेपाली राजनीतिमा सत्ता जतिपटक सत्ता समीकरण परिवर्तन हुँदा पनि आम मान्छेहरूको अवस्था परिवर्तन हुन सकेन भनेर आम मान्छेहरू गुनासो गर्छन्। एउटा समीकरण बन्नु, त्यो भत्कनु अनि फेरि नयाँ समीकरण बन्नु आम मान्छेलाई सामान्य जस्तै लाग्न थालिसकेको छ। आम मान्छेहरू राजनीतिक स्थायित्वको कुरा गर्दै गर्दा पनि सत्ता भने पटक पटक परिवर्तन हुने गरेको छ। अहिले पनि प्रमुख प्रतिपक्षी दल सत्ता उन्मुख हुन्छ भनिरहँदा नेपाली कांग्रेसले अलिक बढी जोडबल गर्न थाले हो कि भन्ने चर्चा हुने गरेको छ। यो विषय के हो र अहिले देखिएको नेपाली राजनीतिले के सङ्केत गर्छ, यिनै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नेपाली कांग्रेसका नेता जगदीश्वर नरसिंह केसी हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
यो हुन त राजनीतिमा चाहिँ प्रतिपक्षी दल, अझ प्रमुख प्रतिपक्षी दल चाहिँ सधैँ सत्ता उन्मुख हुन्छ भनेर त भनिन्छ, तर नेपाली कांग्रेस नि सरकार बाहिर रहँदा त्यो छटपटी नेपाली कांग्रेसलाई अलि बढी हुने गरे हो।
त्यस्तो होइन। अब नेपाली कांग्रेस अहिले स्वाभाविक रूपले प्रतिपक्ष छ, प्रमुख प्रतिपक्ष। प्रमुख प्रतिपक्ष भने जहिले पनि वैकल्पिक सरकार हो, जहिले पनि हो, कुनै पनि संसदीय प्रणाली भएको देश मुलुकमा हो। हाम्रो पनि यहाँ प्रतिपक्षको हैसियतमा हामी छौँ। हाम्रो सरकारले विश्वासको मत नपुगेको दिनमा वैकल्पिक सरकारमा पुग्ने दल प्रतिपक्ष, त्यो आफ्नो स्वाभाविक संवैधानिक प्रक्रिया एकातिर छ भने अर्कोतिर हामीलाई सत्ताभन्दा बाहिर हुँदा हामी अतालिनु पर्ने, आत्तिनु पर्ने, हतारिनु पर्ने काहीँ केही पनि छैन। हामी यो निर्वाचनसम्म अझै भन्ने हो भने प्रमुख प्रतिपक्ष भएर बसेर मुलुकका जनताका, किसानका, मजदुरका विषयमा आफ्नो आवाज संसदमा उठाउँदै जाने। भ्रष्टाचारका विषयहरू छन्, अहिले धेरै भ्रष्टाचारको कुराहरू जसरी आइरहेका छन्, ती सबै भ्रष्टाचारका विषयहरू, इस्युहरूलाई हामी कसरी निवारण गर्न सकिन्छ, त्यसलाई कसरी छानबिनको दायरामा ल्याएर दोषीलाई कानुनी दायरामा ल्याउन सक्छौँ, यो अहिलेको प्रतिपक्षको सङ्कल्प हो। र हामीले प्रतिपक्षको हैसियतले केशवजी संसदमा सङ्कल्प प्रस्ताव पनि राख्यौँ कि यहाँका अहिले निस्केका अमुक पार्टीहरू जो आफूलाई ठुला ठुला जनतालाई सस्ता नारा दिएर संसदमा पुगे, सरकारमा पुगे, तिनीहरूकाले सबैलाई आफूपछि आफू बाहेक सबैलाई भ्रष्ट देखेको अवस्थामा नेपाली कांग्रेस पार्टीले 48 सालदेखि यता सरकारमा बसेका, मन्त्री भएका, विभिन्न पदीय हैसियतमा बसेकाहरूको आर्थिक गतिविधि र हैसियत के हो त, ल स्पष्ट रूपले छानबिन गरौँ भनेर हामीले सङ्कल्प प्रस्ताव राखेका छौँ। त्यहाँ कसैका लागि होइन, यो त 48 साल जो भ्रष्टाचारका कुराहरू जो आम जनताको बिचमा उठेका छन्, विभिन्न काण्डहरू छन्, यी सबै काण्डहरूका बारेमा को कसको पालामा को को मन्त्री थिए, को को प्रधानमन्त्री थिए, कसका पालामा देखिएको विभिन्न ठुला ठुला भ्रष्टाचारका काण्डहरू छन्, छानबिन गरौँ। हामीले केही भनेका छौँ?
तर तपाईँले यो प्रमुख प्रतिपक्षी दल जुन अहिले समीकरण बनिरहेछ, त्यो समीकरणबाट सरकार चल्न नसक्ने अवस्थामा त सत्ता उन्मुख नै होला। तर नयाँ समीकरण बनेको यो छोटो समयमै जे जस्ता घटनाक्रमहरू सार्वजनिक भएका छन् नि, त्यसले अलिअलि नेपाली कांग्रेसलाई हतारो भयो कि सत्तामा जान भन्ने देखिएन।
होइन, नेपाली कांग्रेसलाई कुनै हतार छैन। सत्तामै बस्ने दल काङ्ग्रेसको नेतालाई बोलाएर ल मेरो 69 सिट सही गरेर दिन्छु, तपाईँ प्रधानमन्त्री हुनुहोस् भनेर सत्तामा छ, गठबन्धनमा छ, तर काङ्ग्रेसलाई भेटेर चाहिँ आफ्नो सिट लेखेर दिन्छु, प्रधानमन्त्री हुनुहोस् भन्छ। यो कसको हतार? कुनै पनि दलको नेताहरूको बिचमा एक आपसी छलफल, भेटघाट, द्विपक्षीय, त्रिपक्षीय, बहुपक्षीय वार्ता स्वाभाविक हो नि संसदीय प्रणालीमा। र बोलाउँदा जाने र बोलाउँदा भेट्दाखेरि सत्तामै बस्ने अनि प्रतिपक्ष, प्रमुख प्रतिपक्षलाई कि उहाँहरूले घाँस हाल्न खोज्नुभयो, कि कति यसको ब्यारोमिटर कति गर्छ नाप्न खोज्नुभयो, कि पार्टीभित्रै फुटाइदिनु खोज्नुभयो, फुटाउ राज गर भन्ने शक्तिहरू त फेरि त्यहाँ पनि छन्।
त्यो फुटाउ ल मलाई प्रधानमन्त्री दिइसकेको थियो, फलानुले मानेन, पार्टी सभापतिले मानेन भनेर त्यहाँ त्यो फुटाउ राज भन्न खोजे हो। होइन भने त्यही सत्तामा बस्ने नेपाली काङ्ग्रेससँग भेटेर ल हामीसँग भएको सिट लिखित दिन्छौँ, तपाईँ काङ्ग्रेसबाट प्रधानमन्त्री हुनुहोस्, त्यो हाम्रो हतार हो त्यो
मैले यो तपाईँहरूको हतारो भनेर किन जोड्न खोजेँ भने वैकल्पिक समीकरण बनाउने शेरबहादुर, माधव, उपेन्द्रको त्यो निरन्तरको त्यो प्रयासले, त्यो संवादले चाहिँ जसपा फुट्यो भन्ने चर्चा छ क्या।
होइन। अब कुन कुन पार्टी के कारणले फुट्छन् त्यो हामीले जान्ने कुरो भएन। जसपा किन फुट्यो? अब जसपाभित्र पनि महत्त्वाकांक्षा राख्ने नेतृत्वमा बसेका नेताहरू छन्, किनभने जहिले पनि जसपामा एकजना मान्छे सत्तामा जाँदा साथ एकजना मान्छे मात्रै प्रधानमन्त्री र मन्त्री हुनुपर्ने, त्यहाँ पनि त अरू दर्जनौँ साथीहरू सरकारमा जाने इच्छा भएका होलान्। भनेपछि त्यो कारणले उहाँहरूको बिचको व्यवस्थापन मिलाउन नसक्दा त्यो पार्टी फुट्यो। त्यो पार्टी फुट्नुमा त हामी त दोषी छैनौँ।
यो यस्तो यस्तो आइरहेछ क्या, जस्तो शेरबहादुर, माधव र उपेन्द्रको आलो पालो प्रधानमन्त्री बन्ने गरी एउटा संवाद सुरु भएको थियो, जो चाहिँ सत्ता अहिलेको समीकरण टिकाइराख्न चाहनेहरूलाई मन परिरहेको थिएन, जसको परिणामस्वरूप चाहिँ पार्टी फुट्यो भन्छन्।
होइन, हुनसक्छ पार्टी फुट्नाको धेरै कारण हुन सक्छन्। भोलि समय परिस्थितिले यो फुटाउने क्रममा सत्तामै बस्ने शक्ति नै खेलाडी हुन सक्छ, समयले देखाउँछ त्यो, अहिले चाहिँ देखिएन, भोलि समयले त्यो देखिन सक्छ। त्यसले गर्दा हामी लोकतन्त्रमा अथवा बहुदलीय प्रतिस्पर्धात्मक राजनीतिक व्यवस्थामा कुनै पनि दल फुट्नु स्वाभाविकले लोकतन्त्र कमजोर हुन्छ। त्यसकारण नेपाली कङ्ग्रेसले त कहिले पनि कुनै पनि राजनीतिक दललाई फुट्ने भन्दा पनि जुटेर जानुपर्छ। लोकतन्त्रको संरक्षण सम्वर्धन, लोकतान्त्रिक गणतन्त्र प्राप्त भएको छ, यसको संरक्षण र सम्वर्धन गर्ने राजनीतिक दलै हुन्। यी सबै राजनीतिक दल मिलेर लोकतन्त्रको संरक्षणको आवश्यकता छ अहिले, किनभने विभिन्न किसिमले सडकमा देखिएका केही झुन्डहरू छन्, त्यो झुन्डहरू अब हामी 21औँ शताब्दीमा अब 19औँ शताब्दी 20औँ शताब्दीतिर फर्कन त सक्दैनौँ, योभन्दा अगाडि बढ्ने हो
तपाईँले अघि सत्तामै उनीहरूलाई अलिक यो समीकरण तोडेर नयाँ समीकरण बनाउन हतारो छ भन्दै हुनुहुन्थ्यो, त्यो हतारो भने चाहिँ माधव कुमार नेपाल, उपेन्द्र यादवहरूलाई देखिया हो उसो भए?
होइन। अब जसले नेपाली कङ्ग्रेसको नेतालाई बोलाएर आफूसँगको भएको सिट लिखित दिन्छु, तपाईँ काङ्ग्रेसबाट प्रधानमन्त्रीलाई तयार हुनुहोस् भन्यो, उहाँहरू हुनु होला नि त।
त्यही त, त्यसो भन्ने हो भने पनि अब त जसपा तत्काल फुटिसक्यो, यसो हुँदा तत्काल त्यो वैकल्पिक समीकरणको योजना पनि फुट्यो होइन त?
होइन, वैकल्पिक योजना त अब हेर्नुहोस्, नेपाली कङ्ग्रेसले कुनै पनि वैकल्पिक योजनामा सरकार तत्काल बनाइहाल्नुपर्ने, सत्तामा पुगिहाल्नुपर्ने, आफू तत्काल नेतृत्वमा जान खोजिरहेको अवस्था छैन अहिले। नेपाली कङ्ग्रेस वैकल्पिक सरकारमा बन्नुपर्ने परिस्थितिमा पनि अरू कोही नेताहरूलाई प्रस्तावित गर्न सक्छ, आफै प्रधानमन्त्री नेतृत्व नलिकन अगाडि बढ्न सक्छ। जब आफू नेतृत्व लिन खोजिरहेको छैन, त्यो दलले अहिले वैकल्पिक सरकारको लागि भएको समीकरण तोडेर अगाडि बढ्न खोज्ने कुरा भएन। त्यसमा हामीलाई हतार पनि छैन, हामी सत्तामा बस्न जान हतार पनि छैन। सत्ताभन्दा बाहिरै बसेर गुण र दोषको आधारमा सरकारलाई सहयोग गर्ने असहयोग गर्ने त्यहाँबाट हो। त्यसकारण अहिले
तर अब तपाईँले इङ्गित गर्न खोजे हतारो हुनेहरूलाई पनि अब चाहिँ त्यो जसरी जसपा फुट्यो नि त्यसपछि अलि हतारो देखिन छोडे हो कि त्यो स्वर चाहिँ अलि मलिन सुनिन थाले जस्तो लाग्छ, जस्तो सरकारमै रहेर यो समीकरण कति लामो समय जान्छ भन्न सकिँदैन भन्नेहरू पनि अब चाहिँ नम्र हुन थाले जस्तो देखिन्छ। त्यसो हुँदा अर्को समीकरणको सम्भावना तत्काललाई टर्यो भनेर जान्न खोजेको।
सुन्न न, समीकरण त जहिले पनि खुला छ, कहिले पनि टर्दैन। किनभने साँप बिच्छी भ्यागुतो कहिले पनि को मिलन हुँदैन के। यो सरकारमा रहेका अहिलेका दलहरूको अवस्था, त्यो व्यवहार साँप बिच्छी भ्यागुतोको छ। एक अर्कोलाई स्वीकार्न नेतृत्वलाई कति कठिन छ। अब त्यो बाध्यतात्मक परिस्थितिमा यो समीकरण बन्यो होला, तर जसले हिजो एउटा पार्टीलाई फुटायो त्यसैले अर्को समाजवादी पार्टीलाई फुटाउनको लागि भयङ्कर ठुलो कसरत गर्दैछ। त्यो पार्टी पनि कुनै पनि दिनमा विस्फोट हुँदैन भन्ने कुराको परिस्थिति छैन,
जसले जसपा फुटायो उसैले एकीकृत समाजवादी पनि फुटाउन प्रयास।
उसैले फुटाउने कोसिसमा छ।
समाजवादीले हिजो सबै सांसदसहित बसेर होइन हाम्रो काहीँ केही कसैसँग फुटको उसमा छैनौँ, हामी एक छौँ भन्ने सन्देश हिजो दियो। दिन त दिए पनि कोसिस कहीँबाट भइरहेको छ, जसले त्यहाँ फुटायो त्यसले त्यहाँ पनि फुटाउने र त्यसलाई आफूसँग ल्याएर जुटाएर आफू फेरि सिङ्गल लार्जेस्ट पार्टी बनेर अनि सरकारमा फर्किने दाउ हेरेर बस्नेहरू पनि छन्। यो त हेरिरहेको छ नि मान्छे। अहिलेको सानो पोलिटिक्सभित्र राजनीतिकमा सबैले सबै चिज बुझिरहेको छ नि,
त्यही त, त्यसो हुँदा जस्तो माधव नेपाललाई फकाएर चाहिँ नयाँ समीकरण बनाउने योजना छ देउबाको भनेर भन्थे, त्यो योजना पनि तत्काललाई चाहिँ मत्थर नै देखियो।
होइन? अहिले तपाईँको मेरो सभापतिले तत्कालीन अवस्थामा माधव कुमार नेपाललाई प्रधानमन्त्रीको प्रस्तावित गरिदिएको भए त्यो बेलामा चाहिँ माधव कुमार नेपाल तत्काल प्रधानमन्त्री हुन सक्ने सम्भावना रहन सक्थ्यो। किनभने सबै राजनीतिक दलहरू एक किसिमले धेरै पछि पछि मात्रै समर्थनमा पुगेका हुन् यो सरकारको, नत्र भने समर्थन नगर्ने नै पक्षमा उभिरहेका थिए। तर परिस्थिति त्यो जन्मेन। त्यो बेलामा हामी आफै पनि अलिकति सरकारमा नेतृत्वमा यो यसले बहुमत प्राप्त गर्न नसक्दाखेरि नेपाली कांग्रेस वैकल्पिक रूपमा सबभन्दा ठुलो दल, अब हिजो संविधानले पनि अब यो सरकार बाहिरिँदा साथ ठुलो दलको हैसियतले काङ्ग्रेसले नेतृत्व गर्छ होइन, त्यो स्वाभाविक हो। त्यो कारणले त्यो बेलामा प्रस्तावित गरेको भए एक किसिमको सहज हुन्थ्यो। अब अहिले प्रस्तावित गर्दा त्यति सहज होला नहोला थाहा छैन, गरे पनि छैन। हामी अहिले प्रतिपक्षमा बस्नुपर्छ, अझ 6 महिना त ब्ल्यान्ड सरकार चलाउन दिनुपर्छ भन्ने अवस्थामा हो। अझ मलाई व्यक्तिगत रूपले सोध्ने हो भने म काङ्ग्रेसको कार्यकर्ता हुँ, नेताहरूले हतार गर्नुभयो भने हतार नगर्नुहोस् भन्ने पक्षमा हुँ। किन हतार गर्नुहुन्छ अहिले? कमसेकम उहाँहरूकै बिचमा सहमति असहमतिका बावजुद भोलि हिजो जसरी गठबन्धन नेपाली कङ्ग्रेससँगको तोडिएको थियो त्यस्तै गरेर उहाँहरूकै बिचमा असहमतिका बावजुद गठबन्धन तोडियोस् न, हामीले किन त्यो गर्ने?
भनेको आफै टुट्छ, हामी तोड्न लाग्नुहुन्न भन्ने छ।
उहाँहरू आफै टुट्नुहुन्छ कि धेरै टाढा छैन।
तर तपाईँ त्यसो भन्नुहुन्छ, के भन्छन् भने जसपा नेकपा यससँगको सहकार्यमा समीकरण टुटाउने प्रयास त सफल देखिएन, तर नेपाली कङ्ग्रेसले सहकारीमा त्यो विषयमा अघि तपाईँ उठाउँदै हुनुहुन्थ्यो, त्यो उठाएको माग समेत नि सरकार परिवर्तनको प्रयास मात्र हो भन्छन् क्या सत्ता पक्षका नेताहरू चाहिँ।
सुन्नुहोस् न केशवजी, म तपाईँलाई यो कुनै पनि मन्त्रीका बारेमा कुनै विषयमा सामाजिक सञ्जालमा आयो, विभिन्न पत्र पत्रिका विभिन्न क्षेत्रबाट विवाद जब सुरु भयो, विवाद सुरु भएपछि जस्तो हिजो रामशरण महत अर्थमन्त्री हुनुहुन्थ्यो, रामशरण महतको विदेशी ब्याङ्कमा पैसा छ भन्ने सामाजिक सञ्जालमा आयो, मिडियाहरूमा आयो, यस्तै प्रचार हो। भएपछि विदेशी ब्याङ्कमा डलर राख्ने मान्छे नेपालको मन्त्री भएर बसेको छ भन्ने व्यापक संसदमा कुरा उठाउनु भयो। संसदबाटै एउटा छानबिन समिति बन्यो, उहाँले नैतिक दृष्टिकोणले राजीनामा दिनुभयो र रामशरण महतको विदेश ब्याङ्कमा पैसा रहन्छ छैन भन्ने कुराको त्यो संसदीय छानबिन समितिले निर्कुल निकाल्यो। त्यसपछि उहाँ फेरि मन्त्री भएर फर्कनुभयो।
फर्कनु।
हिजो जनार्दन शर्माको अनाधिकृत मान्छे बजेट बनाउने ठाउँमा पुगे भन्ने कुरा आयो होला। अब सीसीटीभी फुटेजै पाउन सकेन, अब त्यो भावनाले त्यसमा पुगेको थियो थिएन, त्यो आफ्नो ठाउँ थियो। सीसीटीभी फुटेज नहुँदा साथ त्यो पनि त्यही चर्चा परिचर्चा हो हल्लाका कारणले संसदीय छानबिन समिति बन्यो। छानबिन समितिबाट उहाँ क्लियरेन्स लिनुभयो, उहाँ मन्त्री पुनर्बहाली हुनुभयो। अहिले त्यही बेलामा हो, अहिलेका गृहमन्त्री पत्रकार हुनुहुन्थ्यो, उहाँले 3 वर्ष नेताहरूलाई सत्तो सराब गर्ने बाहेक के पनि गर्नु भएन, नेताहरूका विरुद्धमा बोल्ने मात्रै गर्नुभयो। उहाँले यस्तै एउटा केस पर्दाखेरि के भन्नुभएको थियो भने, उहाँले 2068 सालमा गएको ट्विटमा के भन्नुभएको थियो भने, कुनै पनि मन्त्री भएर बसेकाहरूको हकमा त्यसले मन्त्री हुँदाखेरि आफ्नो छानबिनमा प्रभाव पार्न सक्छन्, त्यो छानबिनमा प्रभाव पार्न सक्ने मान्छेलाई तत्काल राजीनामा दिनुपर्छ, राजीनामा नदिए कार्यकक्षमा गएर गिरफ्तार गरेर थुन्नुपर्छ भनेर यो उहाँको रवि लामिछानेको ट्विट हो, यो मैले बोले होइन। अनि हिजो आफू पत्रकार हुँदा बाहिर सडकमा हुँदा यस्ता मान्छेको हकमा आफूले नैतिक दृष्टिकोणले राजीनामा दिँदैन भने कार्यकक्षमा गिरफ्तार गर्नुपर्छ भन्ने मान्छे आज गृहमन्त्री हुनुहुन्छ। उहाँका बारेमा प्रमाणसहित यत्रो ठुला ठुला सहकारीमा करोडौँ करोड रुपियाँको उहाँको टेलिभिजनमा को खातामा पैसा गएको, उहाँ त्यसको अध्यक्ष देखिया छ। अनि उहाँलाई थाहा छैन त्यो पैसा कहाँ, त्यो भ्रष्टाचार त्यो अतोपतो छैन।
भनेको यो सहकारी ठगी प्रकरणमा जुन रविमाथि आरोप लागिरहेछ, यसको छानबिनको माग गरिरहेछ नेपाली कङ्ग्रेसले।
हो
यो अब कुनै पनि त्यो अलमल थपघट गर्न नदिने पक्षमा छ होइन त यो विषयमा चाहिँ?
होइन, हाम्रो उहाँ राजीनामा दिनुहोस् नदिनुहोस् हाम्रो सरकारको विषय छैन, तर संसदीय छानबिन समिति बनाउनुपर्छ। संसदीय छानबिन समितिमा सबै दलका सांसदहरू मान्य सदस्य हुन्छन्। त्यो संसदीय छानबिन समितिले जब छानबिनको प्रारम्भ गर्छ, अब उहाँसँग नैतिकता छ भने राजीनामा दिनुहोला। अब नैतिकता नभएको मान्छेले अर्कालाई नैतिकताको पाठ सिकाउने बाहेक आफूसँग नैतिकताको सुन्ने भएपछि त के आउला राजीनामा। तर संसदीय समिति नबनाएसम्म नेपाली कङ्ग्रेसले त्यो विषयमा चाहिँ किन यत्रो ठुलो चर्चा परिचर्चा, यति ठुलो भ्रष्टाचारको कुरो सहकारीमा उहाँबाट अर्को केस भयो, सहकारीको त भेग भर्खरै मात्र आयो, 80 लाखभन्दा बढी त्यहाँबाट उहाँको खातामा गएको भनेपछि यो त भोलि बिस्तारै बिस्तारै त कति ठाउँबाट विभिन्न उद्योग धन्दा व्यवसाय सहकारीबाट त्यो 3 वर्ष पत्रकारिता गर्दाखेरि बार्गेनिङ गर्ने र त्यहाँबाट असुल उपाय गर्दै लिनुभएको त फेरि आउला फेरि पटक पटक फेरि भोलिका दिनमा पनि। त्यस कारण उहाँले 3 वर्षसम्म उहाँलाई के लाग्यो भने म एउटा पत्रकार भएर बसेँ, 3 वर्ष मैले कथा पैसा विभिन्न चरणमा कमाएँ, यी नेताहरू त सत्तामा बसे, यिनीहरू त कति कमाए कमाए कति भ्रष्टाचार गरे भने जस्तो उहाँलाई लाग्यो। के हो भने साउन महिनामा आँखा फुटेको गोरुले सधैँ हरियो देख्छ अरे क्या। उहाँले आफू भ्रष्ट भएको भित्री उहाँलाई मात्रै थाहा छ, अनि सबैलाई भ्रष्ट देख्नुभयो रविजीले। त्यसकारण यो भ्रष्टाचारको कुरो हामीलाई व्यक्तिसँग सरोकार छैन, राजीनामा दिने नदिने सरोकार होइन, तर संसदीय छानबिन समिति बनाउनुपर्छ भन्ने हो।
तर यो समितिको माग गर्दै गर्दा पनि तपाईँहरूले अलिकति व्यक्ति तोक्नुभयो, समग्र चाहिँ नि सहकारीको जे जे आइरहेछन् नि त्यो विषयमा समग्र विषयमा छानबिन केन्द्रित हुनुपर्छ भनेर तपाईँहरूले माग राख्नु पर्थ्यो। त्यसो नगरिकन एकजना व्यक्ति केन्द्रित हुनुभयो। त्यसो गर्नुको पछाडि चाहिँ यदि उहाँमाथि चाहिँ त्यो छानबिन सुरु भयो भने तपाईँले भने जस्तै नैतिकताका आधारमा उहाँले राजीनामा दिनुहुन्छ, त्यसो गर्दा फेरि चाहिँ सरकार अथवा समीकरणलाई अप्ठ्यारो पर्छ भनेर अलि बढी नेपाली कङ्ग्रेसले उठाइरहेछ भन्छन् क्या।
होइन, त्यो सहकारीको विषयमा 70 लाख किसानहरूको कुरो, कुनै पनि देशभरिको सहकारीमा भएको अनियमितता भ्रष्टाचारका बारेमा छानबिन गर्ने कुरोमा नेपाली कङ्ग्रेस तयार छ। तर के हो भने पदीय हैसियतमा बसेको देशको उपप्रधानमन्त्री, त्यसमाथि पनि विशेष प्रभाव पार्न सक्ने अब गृह मन्त्रालयको तालुक अड्डा भनेको त्यही हो भन्नुहोस्। अब छानबिन गर्नलाई प्रहरीले गर्नुपर्छ, प्रहरी छानबिन गर्नलाई आफ्नो मन्त्रीको विरुद्धमा प्रहरीले केही बोल्न सक्छ? अनि छानबिनमा त स्वाभाविक रूपले प्रभाव पर्छ कि। त्यसले गर्दा हामीले पदीय हैसियतले पदमा बसेको मान्छेको विषयमा भने भोलि सहकारीका विभिन्न क्षेत्रमा भएका भ्रष्टाचार अनियमितताका विषयमा आउँछन् भने किसानको पैसा किसानलाई फिर्ता गर्नुपर्छ। जसले जुन जुन सहकारीमा अनियमितता गरेको छ, भ्रष्टाचार गरेको छ, त्यो पैसा किसानको जस्तातस्तै फिर्ता गर्नुपर्छ भन्ने कुरामा काङ्ग्रेस प्रतिबद्ध छ। तर यो त पदीय हैसियतमा बसेको मान्छे हो नि
भनेको अहिलेको समीकरणका अरू दलका नेताहरू जस्तो नेकपा एमाले माओवादी केन्द्रकै प्रधानमन्त्रीबाट जस्तो खालको अभिव्यक्ति आइरहेछ नि, त्यो अभिव्यक्तिले उहाँलाई जोगाउन खोज्यो भन्ने लागिरह्यो नेपाली कङ्ग्रेसले।
होइन। उहाँहरू त के छ भने भोलि कुनै दिन यही इस्युमा हाम्रो केपी शर्मा ओलीले बोल्नुहुन्छ। हिजो बोल्नु भएको थियो, हिजो पनि बोल्नु भएको थियो। अब उहाँलाई अहिले के छ भने त्यता चिड्याउनु छैन, यो समीकरण तोड्दा पनि आफूलाई साथ लिन सक्ने परिस्थिति निर्माण गर्नु छ। त्यसले गर्दा अहिले सफाइ दिने भनेको कि संसदीय समिति बन्नु पर्यो कि अदालतले दिनु पर्यो। केपी शर्मा ओलीले र देशको प्रधानमन्त्रीले आफूसँग रहेको मन्त्रीलाई सफाइ दिएर दिइन्छ, ऊ त्यो आइजिबीले सफाइ दिएर दिइन्छ, ऊ त्यो आइजिबीले संसदीय समितिमा बोल्या भएले सफाइ पाउँछ, नचाहिने कुरा गर्ने।
तर अब हिजो चाहिँ नि तपाईँहरू सत्तामा अथवा त्यो समीकरणमा हुनुहुन्थ्यो, सत्ता समीकरणमा एमाले प्रतिपक्षमा थियो क्या। यो सुन प्रकरणको बेलामा त्यस्तै कुरा उठिरहेको थियो, नेकपा एमाले समितिको माग गरिरहेको थियो, तपाईँहरू अलि बनाउन तयार देखिनुहुन्न थियो। अनि उसले संसद अवरोध गर्दै गर्दा तपाईँहरूले चाहिँ गैर जिम्मेवार पूर्ण काम गर्यो नेकपा एमाले भन्नुहुन्थ्यो। अहिले तपाईँहरूको त्यो संसदमा जे गरिरहनु भएको छ त्यो चाहिँ गैर जिम्मेवार भएन?
होइन, सुन काण्डमा कुनै त्यहाँको तत्कालीन बालवाला मन्त्रीको बारेमा विवाद निस्केको चिज होइन। जस्तो सुन काण्डमा जलहरी काण्डमा उठ्यो नि, होइन, कसको पालामा भएको थियो जलहरीमा भ्रष्टाचार, 11 किलो सुन भ्रष्टाचार भयो भनेर उठ्दाखेरि त्यही संसदमा त्यही पार्टी हो अहिले सत्तामा छ, संसद चल्न नदिएको। उनीहरू भ्रष्टाचार भएको छैन भन्नुहुन्छ, उहाँहरूको पालामा भएको चाहिँ जे जे भए पनि उहाँलाई पाच्य हुँदैन। आखिर जलहरी काण्डमा 11 किलो सुन भ्रष्टाचार भयो भन्ने कुरो त उठेकै हो नि। त्यस कारण सुन काण्डका बारेमा विभिन्न सबै काण्डहरू खोजौँ न, सुन काण्ड खोजौँ, ओम्नी काण्ड खोजौँ, यो नेपाल ट्रस्टको का विषयमा खोजौँ, यो गोकर्ण रिसोर्टमा का बारेमा खोजौँ न। मेरो अहिले सत्तामा भएको एमालेको अध्यक्षसँग मेरो आग्रह हो कि यी सब काण्डहरू, अरू पनि काण्ड होला, वाइट बडी काण्ड होलान्, बुढी गण्डकी काण्ड होलान्, एनसिएल काण्ड अहिले यत्रो ठुलो भयो निस्किरहेको छ, जुन एनसिएल अबको 4-5 वर्षको बिचमा नेपाल सरकारको दूरसञ्चार कम्पनीको प्रपर्टीको रूपमा हस्तान्तरण हुँदै थियो। आज 5 वर्ष अगाडि नै हामी कुनै अमुक व्यक्तिलाई बेचे नाउँमा 6 अरबमा सिद्ध्याइदियौँ। त्यो को कोबाट मिलोमतो भएको छ, कहाँ कहाँबाट सहमति भएको छ, त्यो अरबौँ रुपियाँको भ्रष्टाचार हुन खोज्या चाहिँ यी हाम्रा सत्तामा बस्नेहरूलाई खोजी छैन। हामीले त एनसिएल काण्ड खोजौँ न, यहाँ अरबौँको छ, यहाँ अरबौँ मात्रै नअझ यहाँ त खरबको कुरा आइसक्यो। यत्रो ठुलो भ्रष्टाचार मिलोमतो गर्ने देशको दूरसञ्चार कम्पनीको प्रपर्टीको रूपमा अब 6 वर्षपछि आउने चिज आजै व्यक्तिको नाउँमा एउटा गयो अनि त्यो व्यक्तिको नाउँमा गइसके त सक्यो, कुनै नेपालीको नाउँमा आइसकेपछि त्यो कम्पनी उसले चलाउँछ। विदेशीको नाउँमा भएको कम्पनी निश्चित अवधि हुन्छ, त्यो अवधि भयो उसले चलाउँछ, त्यसपछि हस्तान्तरण गरेर जान्छ। स्वदेशी कै नाउँमा भएको कम्पनी भयो भने उसले चलाइरहन्छ। अनि त्यही कारणले यहाँका यी भ्रष्टहरू मिलेर त्यो बिक्री गर्ने काम भयो। त्यो छानबिन समितिले एउटा प्रतिवेदन पेस गरेको छ।
त्यही त, यी सबै तथ्यहरूमा चाहिँ नि नेपाली कङ्ग्रेसलाई सरकारमा जान हतारो भएको होइन, बरु चाहिँ समीकरणमै भएका दलहरूलाई त्यो समीकरण टुटाउन हतारो छ भनिरहँदा नि काङ्ग्रेसलाई हतार नभइरहँदा यो समीकरण चाहिँ 84सम्मै जाला नि होइन अहिलेको?
होइन, त्यो त लानुहोस्, त्यो त गठबन्धन दलमा बसेका नेताहरूले यो 84सम्म यसैले निर्वाचन गर्नुहोस्, हामीले त उहाँहरूलाई शुभकामना दिने नै हो। हेर्नुहोस्, भिर हम्फाल्ने गाईलाई राम बोल्ने हो, काँध हाल्न सक्दैन नि,
त्यही त, बाहिर बसेर तपाईँले चाहिँ त्यो भित्र जे देखिरहेछ नि भविष्य कस्तो देख्नुहुन्छ भनेर सोधेँ क्या मैले चाहिँ।
होइन। अब यो त उहाँहरूकै कारणले यो गठबन्धन टुट्यो भने उहाँ अहिले गठबन्धनमा रहेकै दलहरूको कारणले टुट्यो भने चाहिँ मलाई थाहा छैन, नेपाली कङ्ग्रेसको कारणले टुट्दैन। नेपाली कङ्ग्रेस अहिले तत्काल यो गठबन्धन टुटोस् भन्ने पक्षमा छैन। हामी प्रतिपक्षमा बसेर काम गर्छौँ, देशभर भएका अनियमितता र भ्रष्टाचारको बारेमा बुलन्द आवाज उठाउँछौँ। हामीलाई अहिले हतार पनि छैन। तर हतार कसलाई छ भने तीभित्र बस्ने, सरकारमा बस्ने, गठबन्धन गर्ने, हिजोको गठबन्धन टुटाउने अनि आजको गठबन्धनलाई छिटोभन्दा छिटो फेरि यसलाई पनि तोड्नलाई भित्री खेल खेल्ने, उहाँहरूकै बिचको असहमति र असमझदारीको कारणले गठबन्धन टुट्ने बाहेक अरू केही पनि होइन।
त्यही त, त्यो असमझदारीले टुट्यो भने फेरि अब आलो पालो जस्तै देखिन्छ क्या। र फेरि अहिले चाहिँ एमाले पुष्पकमल दाहाल बोकेर नयाँ सत्ता समीकरण बनाइरहेछ, पहिले तपाईँहरू बनाउनुहुन्थ्यो, अब फेरि तपाईँहरूको पालो त होला नि।
होइन, अब त्यो त के छ भने जब यो गएको गठबन्धन टुट्छ, वैकल्पिक रूपमा सरकार त बनाउनै पर्छ। त्यहाँ सरकार बनाउनका लागि आफैले नेतृत्व गरेर बनाउने अथवा कसैलाई नेतृत्व गर भन्ने यो भोलिका दिनका कुरा हुन्। तर नेपाली कङ्ग्रेसले सरकारविहीनतामा चाहिँ मुलुकलाई राख्दैन।
त्यही त्यही त, त्यो बनाउनु पर्दा फेरि प्रचण्डलाई नै प्रधानमन्त्री बनाउनु त होला नि भनेर जान्न खोजेँ।
है। अब प्रचण्ड पनि हुन सक्छन्, अर्को कोही पनि हुन सक्छन्। अब के छ भने हामीसँग विकल्पहरू राजनीतिक दलहरूको बिचमा छलफल वार्ता हुँदाखेरि जो कोहीसँग पनि समझदारी गरेर जान सकिन्छ नि, यही मान्छे भनेर भन्ने कुरो छैन। किनभने प्रचण्डलाई सुरुमा हामी यत्रो चुनावै 5 वर्ष यो गठबन्धन टिकाउँछौँ, हामी स्थायी सरकार दिन्छौँ, अस्थिरतालाई अन्त्य गर्छौँ भनेर हामी चुनावमा भोट माग्यौँ।
टिकाउँछौँ।
उहाँले चुनाव सकिया भोलिपल्टै गयो गठबन्धन गयो, निर्वाचनमा गठबन्धनको विरोधी दलसँग गयो गर्नुभयो। महिना दिन बित्न पाएको छैन, फेरि हामीसँगै आएर गठबन्धन गर्न आइपुग्नुभयो। हामीले ल ठिकै छ त्यसलाई स्वीकार्यौँ। अब फेरि पछि उता जानुभयो। अब त्यस कारण यो अस्थिर, अब यो उथल पुथल भन्नुहुन्छ उहाँ, म बाँचुन्जेल उथल पुथल हुन्छ, लात हानेर कहाँ पुग्न सकिन्छ पुगिन्छ। एउटा राजनीतिक नेतृत्व, देशको प्रधानमन्त्रीको भाषा शैली शब्द हेर्दाखेरि एउटा तल्लो लेभलको कोदाले गफ भन्छौँ नि हामी, हलो जोत्दा गर्ने गफ जस्तो के शब्दावलीहरू आउँछन्। अब यो देशको विडम्बना भन्ने हो कि हाम्रो कसको भन्ने हो विडम्बना? किनभने एउटा तहमा बसेको नेताले एक अर्कोप्रतिको सद्भाव सम्मान आदर गरेर बोल्न सिक्नुपर्छ भन्ने हो।
के एमाले सँगको त्यो संवादले सार्थकता पाउला त? अहिले पनि एमाले काङ्ग्रेस मिल्नुपर्छ भन्छन् क्या कतिपय। अझ तपाईँकै दलका नेताहरूको कुरा गऱ्यो भने खास गरी शेखर कोइरालाको अभिव्यक्ति चाहिँ त्यसै गरी आइरहेको हुन्छ।
होइन, एमालेसँग मिल्नुपर्छ भन्ने कुनै, अब एमाले नै नेपाली कङ्ग्रेसको नेतालाई आफ्नो सिट लेखेर दिएर प्रधानमन्त्री हुनुहोस् भनेर भन्ने कुरो एकातिर हो। होइन, हामी अहिले एमालेसँग किन मिल्न पर्ने? उहाँले मिलिरहनु भएको छ त, माओवादीसँग मिल्नु भएको छ, काङ्ग्रेससँग भएको गठबन्धन तोडेर लानुभयो, गठबन्धन गर्नु भएको छ, रविजीलाई पनि सरकारमा लानु भएको छ। जति भ्रष्ट भए पनि उहाँ त्यहाँ बसेर उहाँले सफाइ दिएपछि सफाइ हुने रहेछ।
भनेको एमाले काङ्ग्रेसको सहकार्यको सम्भावना देख्नुहुन्न तपाईँ चाहिँ?
अब अहिले तत्काल त्यस्तो सहकार्य गरेर एमालेसँग मिल्नुपर्छ भन्ने कुराको मैले त काहीँ पनि त्यस्तो देख्दिनँ।
छलफल पनि भइरहेछ भन्छन् क्या,
अहिले छलफल भने त हेर्नुहोस्, एउटा राजनीतिक दलले अरूको राजनीतिक दलसँग वार्ता छलफल, एक पक्षीय, दुई पक्षीय, त्रिपक्षीय, बहुपक्षीय वार्ता गर्ने मुलुकका लागि, जनताका लागि, लोकतन्त्रका लागि यो त स्वाभाविक प्रक्रिया।
समीकरणकै लागि भन्छन्, बाहिर त्यसरी आइरहेछ।
अब वार्तामा बसिसकेपछि कसका कहाँ के चित्त बुझा हुँदैन, चित्त दुखाइ होला, त्यो चित्त दुखाइका कारणले गठबन्धनका विषयमा नै कुरा होला। त्यस कारण के छ भने अहिले नेपाली कङ्ग्रेसले चाहिँ एमालेलाई यो गठबन्धन तोड्नका लागि हतार पनि भयो होला, काङ्ग्रेसलाई यो गठबन्धन तोडेर सरकारमा अहिले तत्काल गइहाल्नुपर्छ भन्ने हतार काङ्ग्रेसलाई छैन।
तपाईँलाई बोल्न नमिल्या कि साँच्चीकै त्यो अवस्था होइन, नेताहरूबिच त्यस्तो कुरा भएको छ?
साँच्चीकै त्यही हो। साँच्चीकै किन जाने हतार, किन हतार गर्ने? 5, 6, 7 थान मन्त्री बनाउने बाहेक के हुन्छ यो सरकारमा गएर अहिले के गर्न सक्छ? आखिर हामी कति महिना त सरकारमा बस्यौँ, केही थान मन्त्री पायौँ, अनि ती मन्त्रालयले के चाहिँ गर्यो भनेर खोज्यो भने खासै हात लगाएर शून्य छ भने काम गर्न सक्ने परिस्थिति नभइसकेपछि सत्तामा मात्रै मन्त्री मात्रै भएर जनताको बिचमा बदनाम किन हुने? सत्ताभन्दा बाहिर बस्दा काङ्ग्रेस जति पपुलर हुन्छ, जति जनप्रिय हुन्छ, जब सत्तामा जान्छ काङ्ग्रेस जनताबाट टाढिनु खोज्छ, त्यो अवस्था छ।
भनेको अहिले बाहिरै बस्नुपर्छ नेपाली।
अहिले बाहिर बस्नुपर्छ काङ्ग्रेस।
त्यही त, अब त्यसो भन्दै गर्दा पनि बेला बेलामा कुन बेला परिवर्तन हुन्छ भन्दै नसकिँदो रहेछ क्या यो समीकरण चाहिँ। पहिले पनि त्यसै देखियो, अहिले पनि त्यसै देखियो यो सरसर्ती हेर्दा। अनि नेपाली राजनीतिमा समीकरण मात्रै परिवर्तन हुने, त्यसले चाहिँ त्यो पछि आएका लोकप्रियतावादी दलहरू चाहिँ अलि हाबी हुँदै गएको, अनि तपाईँहरू जस्तो त्यो जुन परिवर्तनकारी मूलधारका दलहरू भने चाहिँ अलिक कमजोर कमजोर हुँदै गएको हो भन्ने लाग्छ तपाईँलाई?
होइन, हामी हाम्रै कारणले कमजोर भए, हाम्रै नेतृत्वको कारणले कमजोर भए, हाम्रो नेतृत्वमा बस्नेहरूको अदूरदर्शिताका कारणले कमजोर भए।
त्यसो देख्नुहुन्छ?
काङ्ग्रेस जनताको बिचमा काङ्ग्रेस अहिले पनि कमजोर छैन। अहिले पनि आशा भरोसा केही गर्यो भने यही काङ्ग्रेस पार्टीसँग छ। यो नयाँ पार्टीहरू जो जसरी आएछन् यिनीहरूका पनि देखिए।
तर तपाईँले त्यसो भनिरहँदा नि ठ्याक्कै अहिले भर्खरै सकिया उपनिर्वाचन हेऱ्यो भने पनि इलाम बझाङमा काङ्ग्रेसको अवस्था त्यति चाहिँ नि सन्तोषजनक देखिएन भन्छन् नेताहरू, अलिक कमजोरै देखियो नि होइन?
इलाममा के 200 हामीले हिजो 22,000 23,000 भोट अहिले पनि ल्याएका छौँ।
हिजो माओवादीसँग गठबन्धन हुँदा माओवादीको 2-3 हजार भोट थप्यो होला, एमालेको त्यही 2-3 हजार थप्यो, अहिले 5,000 भोट डिफरेन्स भयो, न त चुनाव क्लियर छ। अब उता पनि हामीले 200 भोटले चुनाव हारेका हौँ, त्यो पनि सबै दल उता मिलेर 200 भोटले हारे। यहाँ पनि सबै दल लड्या मात्रै देखे, देखिया चाहिँ लड्या, त भोट चाहिँ एकै ठाउँमा हाले पनि देखियो।
छुट्टा छुट्टै लडेको थियो नि।
त्यहाँ त चुनाव त तिनवटा दलको तिनवटाको बिचमा भयो, नेपाली कांग्रेस एमाले पहिचानवादीको बिचमा भयो, अरू त कता कता पुगे। अब हिजो मिसन 84 भनेर आफूलाई मिसन 84 ठुला ठुला भाषण गरेर ठुला स्वरमा बोले भएले मिसन 84 भने त मिसन 81मै जमानत जफत भइगयो। मिसन 84 वालाको पनि किन जमानत जफत भयो भने अब जनतालाई ढाँट्ने ठाउँ फेरि यति समयभित्र यो 1.5-2 वर्षले जनतालाई ढाँट्ने ठाउँ गएन। हिजो ढाँट्न पाइएको थियो, सत्तामा नबसिकन बाहिर बस्या भए ढाँट्या भएले मिसन 84मा केही हुन्थ्यो होला। किनभने काङ्ग्रेससँग पनि असन्तुष्ट, एमालेसँग पनि असन्तुष्ट, माओवादीसँग पनि असन्तुष्ट, त्यो अलोकप्रिय भए नेताहरू अलोकप्रिय भए कारणले मतदाताले एकचोटि हेर्नु त भन्ने अवस्था हुन्थ्यो। अब त्यो चिज सकियो। मिसन 81मा जमानत जफत भएपछि भ्रष्टाचारका काण्डमा अब लगभग धेरै काण्डहरू निस्किएका छन्। अब ती भ्रष्ट मान्छेका कुरा अब जनताले पत्याउँछ।
भनेको नेपाली कङ्ग्रेसलाई चाहिँ नि अहिले पनि आम मान्छेहरूले विश्वास गर्छन् भन्ने
ल भन्नुहोस् त, एक्लै चुनाव लडेका छौँ हामीले, 23,000 भोट इलाममा ल्याएका छौँ, एक्लै चुनाव लडेका छौँ हामी, उहाँ 200 भोटले चुनाव हारेका छौँ, त हामी एक्लै लड्या न हो।
भनेको काङ्ग्रेसको एक्लै निर्वाचन लड्ने निर्णय चाहिँ सही थियो भन्ने हो।
अझ निर्णय सही थियो थिएन चाहिँ म अहिले पनि भन्दिनँ, किनभने हाम्रो नेतृत्वले निर्णय लादेकै हो। अझै त्यहाँ हामीले सशक्त पपुलर उम्मेदवार खोज्न सके भए दुइटै हामीले चुनाव जित्ने गर्छौँ। त्यो कुरो पनि हाम्रो भित्र छ हामीसँग।
त्यो
अब उम्मेदवार प्राप्त लिइसकेपछि दिइसकेपछि हामीले उम्मेदवार जो भयो नि काङ्ग्रेस जिताउनुपर्छ। जब
त्यो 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 भने चाहिँ डम्बरका ठाउँमा भेषराज भएको भए जित्न सकिन्थ्यो भन्ने हो।
भेषराज भइदिए भए धेरै पपुलर मान्छे हो, चुनाव चाहिँ भेषराजले जित्न सक्थे। उतापट्टि पनि हामीले उम्मेदवार अलिकति गल्ती गऱ्यौँ उम्मेदवार, किनभने उहाँलाई आफूसँग नजिक भएको बाहेक सभापतिलाई अर्को मान्छे नै देख्न चाहनुहुन्न त। अनि जब पपुलर मान्छेलाई देख्नै नचाहेपछि चुनाव जित्न त गाह्रो हुन्छ। चुनाव जित्न त पपुलर मान्छे चाहिन्छ क्या। अब चाहिँ के हो भने टिकटले अब पपुलर मान्छे खोज्दै जाने हो, मान्छेले टिकट खोज्दै जाने होइन। टिकट खोज्दै जाने चाहिँ एक किसिमको भिड हुन्छ। एउटा पपुलर मान्छेले चाहिँ मलाई त टिकट पाइहाल्छु नि, म जनताको बिचमा ल भिजेको छु भन्ठान्छ। अनि त्यो पपुलर मान्छे चाकरी गर्न जाँदैन, त्यो पपुलर मान्छे ब्रिफकेस बोकेर जाँदैन, ऊ त जनताको बिचमा जान्छ। हो, हामीले अहिलेको टिकट वितरण गर्दा पनि केन्द्रीय समिति अथवा संसदीय समितिले 100% गलत गर्यो। त्यो कारणले दुइटै सिट हामी आएका हो, न त दुइटै सिट नेपाली कङ्ग्रेसको हात पर्ने अवस्था थियो।
हस्, यहाँ समाएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता जगदीश्वर नरसिंह केसी। हामीसँग कुराकानी गर्नुहुँदै आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।